अलिअलि चिप्लिन्छ क्या। यस्तो पसिना आउँछ है, पसिना चाहिँ यस्तो चिसोमा इरिरिरिरि आउँछ। काम चाहिँ एकदम सजिलो, काम चाहिँ एकदम सजिलो। हेलो नमस्ते अनि स्वागत छ यहाँ सम्पूर्णलाई प्रेम लाम भ्लगमा। साथीहरू आराम हुनुहुन्छ? यहाँ कोरियामा चाहिँ दह्रो हिउँ परिरहेछ, तैपनि अब ड्युटी त जानु पर्यो। आज चाहिँ म तपाईँहरूलाई मेरो दिउँसोको सर्ट ड्युटी देखाउन गइरहेको छु। कोरियामा काम गाह्रो छ गाह्रो छ भन्छ, हेर्नुहोस् काम कस्तो हुन्छ, गाह्रो साह्रो। मलाई चाहिँ गाह्रो लाग्दैन। यहाँ हेर्नुहोस् मेरो डक्टर मार्टिन, मेरो डक्टर मार्टिन हो यो चाहिँ। ट्याक्क यसरी लगाउने होइन। अनि तपाईँको आज चाहिँ उत्पातै हिउँ परिरहेछ। अब ट्याक्क लगाएर यो पन्जा यस्तो लाउनुपर्छ, मास्क यसरी ट्याक्क लाउनुपर्छ, नत्र ओठ फुटिन्छ। यो हावा दह्रो चलिरहेछ, हिउँ पनि परिरहेछ, त्यही भएर चाहिँ यस्तो ट्याक्क लायो होइन। अब कोरियाको काम गाह्रो छ गाह्रो छ भन्छ, अल्छीहरूलाई मात्र गाह्रो हो, म अल्छी होइन। हेर्नुहोस् ट्याक्क लगाएर बाहिर वातावरण हेर्नुहोस् तपाईँहरूले, यस्तो हिउँ परिरहेछ यहाँनिर। ओहो, हिउँको बजार छ यहाँ। अब सगरमाथा जस्तो यो डाँडा छ, सर्टकट चाहिँ यो बाटो हो, डाँडा चढेर जानुपर्ने। अहिले अब चढ्ने अवस्था छैन, त्यो भएर सम्मसम्मै जानु पर्ला जस्तो। छाता पो ओढेर जाउँ कि के हो, बाटो चाहिँ यही हो जानुपर्ने चाहिँ। अब लाग्यो बाटो, बाटो चाहिँ यस्तै छ, हिउँको बाटो। हेर्नु हिउँ खेल्नु खुब मजा आउँछ, यसरी खेल्दै होइन, अगाडि अगाडि बढ्दै ट्याक्क लाएर जाने हो। झन्डै लडेँ म, झन्डै लडेँ म। हिउँ परेर हेर्नुहोस् पुरै घरहरू सबै गाडीहरू सबै पुरेको छ हिउँले चाहिँ, यस्तो छ। र माथि यो माथि चाहिँ मेरो अहिलेको काम होइन, यसरी माथि काम गर्नु चाहिँ जानुपर्ने। काम चाहिँ के भन्दाखेरि यो दिउँसोको काम हो, लगभग आधी घन्टादेखि एक घन्टा लाग्छ। यस्तो चिसोमा खासै चिसो त छैन, -12-13 मात्रै छ। यो हेर्नु, यो भाँडामा मैले दाना दिनुपर्ने, यो दानाहरू यी सबै बोरै सबै छोपेको छ हिउँले। अब के गर्ने होला, योहरूलाई हटाएर अब मैले झ्याम झ्याम दिनुपर्ने हुन्छ क्या। हेर्नुहोस् यस्तो छ कोरियाको काम, सजिलो छ नि, कति सजिलो छ। अब झ्याम झ्याम हानिन्छ, यस्तो चिसोमा तातो हुन्छ। हेर्दै गर्नु होला है त। स्टार्ट। बेल्चा नि यस्तो भएछ, गर्ने यस्तै बेल्चा त टक टक। आमा हिउँ त यस्तो हो नि त, यस्तो हो नि त हिउँ त। ट्याक्क लाउने। यो मेरो यो भाँडामा पुरै हेर्नु यस्तो भएछ, यसलाई घोप्ट्याइदिने हो नि त ट्याक्क लाएर। ल जा, आमा यस्तो हो नि त। अनि यस्तरी लात्ताले उडाउने हो नि त यस्तो हिउँलाई त नि। यस्तो बोरै हराएको छ, यस्तै खोजी खोजी हाल्नु परेको छ। अब के गर्नु, म त सजिलो छ कोरियाको काम, केही गाह्रो छैन। यस्तै हिउँ पन्छ्याइ पन्छ्याइ यस्तो छ, खोज्नुपर्छ। यस्तो छ नि त, बोराभित्र छ, यसलाई खोल्नु पर्यो। ल अब चाहिँ यो दिनुपर्छ झ्याममा लाएर। उकाली ओह्राली गर्दै पैसाहरू यसरी सोर्दै, कोरियामा पैसा सोर्दैछु है म। यस्तो छ, यस्तो नि काम हुन्छ। गाह्रो भयो गाह्रो भयो भने के गाह्रो थियो। यस्तो हिउँ परिरहेको छ, कस्तो शीतल छ होइन।
मौसम कस्तो दामी छ, उतातिर हेर्नुहोस् कस्तो हिउँ परिरहेछ। रमाइलो छैन नि सबै सेतै सेतो। यो चाहिँ गाईलाई यो भिटामिन नछेर्ने सबै यो सबै मिसाएर दिँदैछौँ। दुःख पीडा बिर्सदै म आएँ। यहाँबाट बोरा हाल्नुपर्छ। बोरामा हेर्नु आमामा, यो बोरामा हिउँ परेको छ, यस्तो छ नि। यस्तो हटाएर अब हटाएर बोरा त सबै पुगेको छ। अब 25 केजी हो यो। गाह्रो छ नि, झ्याप्प यसरी उठाउने होइन, ड्याङ ड्याङ लगाएर जाने हो नि त। जम्मा 25 केजी हो यो। यसरी उठाउने। जय बजरङ्गबली। पैसा कमाउनु कति सजिलो छ कोरियामा, एकदम सजिलो। ओहो, एकदम चिप्लिन्छ। ए झन्डै लड्यो। हिउँले अरट्ठे भएको छ अनि अलिअलि चिप्लिन्छ क्या। यो अब हेर्नुहोस् पसिना आइसक्यो अहिले निधारमा। यस्तो चिसो छ पनि काम चाहिँ एकदम सजिलो छ कि, त्यही भएर चाहिँ जस्तो चिसो होस् पसिना चाहिँ निस्किहाल्छ। अनि अहिले चाहिँ अब यो दानाहरू सबै दिइसक्यो होइन। अब चाहिँ दाना ठेल्नुपर्छ नि, त्यो खाली खाली छ नि त त्यहाँनिर, अब ठेल्नुपर्छ। पहिला पहिला 8 वर्षसम्म चाहिँ मैले बेल्चाले ठेलेको थिएँ, र यो वर्षदेखि चाहिँ ऊ त्यो ठाडो मेसिन ल्याएको, छ ट्र्याक्टर जस्तो, त्यसले ठेल्छ। हेर्नुहोस् अब म ठेल्छु है, यसलाई स्टार्ट चाहिँ हुन्छ कि हुँदैन, सबै हिउँले भिजेको छ, स्टार्ट चाहिँ हुन्छ कि हुँदैन। जय बजरङ्ग बली गर्दै म स्टार्ट गर्छु, ठ्याक्क लाएर 1 2 स्टार्ट भयो। ओके अब स्टार्ट। ओ ठेल्नुपर्छ, दाना ठेलिँदैछु। ए चिप्ल्यो, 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 पुरै हिउँले चिप्ल्यो यार। हिउँले गरेर चिप्लिरहेको छ क्या, कति रमाइलो छ यार। हिउँले चिप्ल्यायो क्या।
चिप्लेर गाडी गुडेन क्या, पाङ्ग्रै राम्रै भएन। ल औ गर्ने फाइनली काम सबै दिउँसो काम सकियो। यस्तो चिल्लो चिल्लो भएर यहाँ चिप्लो भएर चिप्ले पनि यस्तो पसिना आउँछ। यी पसिना चाहिँ यस्तो चिसोमा पनि तिरिरिरिरी आउँछ। काम चाहिँ एकदम सजिलो छ। यति काम गाह्रो छ त खै, देख्नुभयो होला तपाईँहरूले, काम गाह्रो छ त छैन नि होइन। ल आज काम दिउँसो काम यहीँ सकियो। गर्मीले चाहिँ म भित्र चाहिँ पुरै पाकिसक्यो। काम यस्तो चाहिँ अब काम पनि काम हुन्छ। यति गर्नुहोस्, महिनाको झ्याम कि झ्याम 2 लाख कमाउनुहोस्, कति सजिलो छ होइन। त्यही भएर नेपाली साथीहरू एमबिबिएस पास गरेर बाबु पढेर चाहिँ आउनुहोस् कोरियामा। हेर्नुहोस् यस्तो हिउँसँग खेल्दै खेल्दै झ्याम झ्याम लाएर महिनामा 2 लाख रुपियाँ कमाउनुहोस् अनि आफ्नो फ्युचरलाई चाहिँ राम्रो बनाउनुहोस् भन्दै आजलाई चाहिँ म तपाईँहरूलाई यो मेरो दिउँसोको 1 घन्टाको काम हो यो। यो काम चाहिँ देखाएँ, कस्तो लाग्यो तपाईँहरूलाई? कोरियामा काम गाह्रो छ गाह्रो छ भन्छ, केही गाह्रो छैन। हेर्नुहोस् यस्तै हो, चिप्लिँदै लड्दै गर्दै यस्तो खेलेको जस्तो गरेर गरेर यो काम त यत्तिकै सिधाइन्छ। तर कामै नगरिकन बाबुआमालाई ठगेर बसेर काम गाह्रो हुन्छ। हामीलाई जस्तोलाई चाहिँ अब अलिकति मिहिनेत गर्ने मान्छेलाई केही छैन, त्यही भएर यस्तै हो काम कोरियाको, गाह्रो केही छैन भन्छ मान्छेहरूले। ए काम गाह्रो भयो भयो, केही गाह्रो काम छैन। यस्तो चिसोमा यस्तो पसिना निस्किन्छ होइन, केही छैन गाह्रो। ल भिडियो कस्तो लाग्यो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गरिराख्नु होला। कोरियाको म विभिन्न गतिविधिहरूको भिडियोहरू चाहिँ अपलोड गर्दै गर्छु। अर्को भिडियोसम्मको लागि चाहिँ आजलाई बिदा हुन चाहन्छु भन्दै स्वस्थ रहनु होला, मस्त रहनु होला, यस च्यानल हेर्दै गर्दै रहनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।